र बहिनीले पठाएको 10,000मा है, 10,000मा हामीले चाहिँ 3,000को सामान लिइदिएका छौँ र त्यसमा चाहिँ अरू क्यास 1 2 3 4 5 6 7, 7,000 तपाईँलाई यो चाहिँ क्यास है, अरूको हामीले सामान लिइदिएका छौँ है। यसै केही छैन, कति पनि रुने होइन, तपाईँलाई साथ दिने हामी छौँ। सक्नुभयो है। परिवारको एकदम बिजोग अवस्था छ, एउटा आर्थिक अवस्था पनि कमजोर छ। त्यो हिसाबले हामीलाई एकजना बहिनीले सहयोग पठाउनु भएको छ। त्यो सहयोग लिएर आज हामी आमासँग आएका छौँ। दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जरकोटमा घटेको यो हत्याकाण्ड, जुन एकजना युवालाई 30 वर्षका युवालाई जुन तरिकाले हत्या गरियो है, हामी यो घरमा फेरि पुनः आएका छौँ र पछाडि उभिनु भएको छ, बुवा हुनुहुन्छ है। र आज हामी किन आएका छौँ भन्दाखेरि यो अब एउटा चाडबाड पनि छ, तिज लागिरहेको छ है। आमा एकदम रोएको अवस्थामा तपाईँले भिडियो पनि हेरिसक्नुभयो है। परिवारको एकदम बिजोग अवस्था छ, एउटा आर्थिक अवस्था पनि कमजोर छ। त्यो हिसाबले हामीलाई एकजना बहिनीले सहयोग पठाउनु भएको छ। त्यो सहयोग लिएर आज हामी आमासँग आएका छौँ र त्यो सहयोग आमालाई दिनको लागि भनेर आएका छौँ है। आमासँग धेरै कुराकानी गर्दैनौँ, थोरै सरगम थोरै कुराकानी गर्छौँ अनि त्यसपछि फेरि हामी जोडिन्छौँ। आमा नमस्कार।
नमस्कार बाबु।
आज त रुनु भएन नि, अब रुने होइन है, रोएर साध्य हुन्न, रोएर साध्य हुन्न, हामी छौँ।
अब कति रोएर साध्य पनि छैन बाबु। अब हजुर
अब धेरैजनाले यो भिडियो तपाईँको धेरैजनाले हेर्नुभयो है।
हजुर
र किनभने यो चाडबाडको बेलामा आज तपाईँले एउटा छोरा गुमाउनु पर्दाखेरिको पीडा सबैले बुझ्नु भएको छ, सबैले एकदम दुःख मन गर्नुभएको छ, धेरैजनाले साथ पनि दिइरहनु भएको छ है।
हजुर हजुर हो हो हजुर हजुर
र जुन तपाईँको छोरामाथि जुन घटना भयो आज तपाईँलाई एउटा तपाईँको एउटा घरको एउटा मियो भनौँ न, एउटा जिम्मेवार बोकेको एउटा छोरा होइन, तपाईँको गिटी बालुवा ढुङ्गा सबै गरेर एउटा
हजुर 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 हजुर
तपाईँलाई एउटा पाल्ने छोरा हो नि त। आज यो यस्तो भएको छ, यो दुःखद घडीमा छौँ हामी है।
हो हो हजुर
हामी मात्रै नभएर सबैले धेरैजनाले तपाईँ यो प्रति, यो घटनाप्रति एकदम एकदम दुःख गर्नुभएको छ, एकदम दुःख मन गर्नुभएको छ सबैजनाले।
हजुर।
यो चाडबाड छ, तिजको बेलामा सबैजना रमाइरहनु भएको छ,
सबै छोराछोरी बटुल्ने बेलामा हेर्नु, संसार छोडेर छोरा गुमाउँदा योमा।
बटुल्ने बेलामा यस्तो भइरहेछ। होइन, केही छैन आमा, केही छैन, कति पनि रुने होइन, तपाईँलाई साथ दिने हामी छौँ। कुरा बुझ्नु भएको छ?
हजुर
तपाईँलाई साथ दिने हामी छौँ, तपाईँलाई साथ दिने दर्शकहरू छन् है।
हजुर
र धेरैजनाले चाहिँ सपोर्ट पनि साथ पनि दिन्छु भन्नुभएको छ, तपाईँको आर्थिक अवस्था कमजोर भएको कारणले। दर्शक थोरै म एकैछिन जोड्न चाहेँ। यो परिवारको आर्थिक अवस्था अलिकति कमजोरै छ है। अब के छ भन्दाखेरि दुईजना छोरामा मृत्यु हुने कान्छो छोरा 30 वर्षीय अविवाहित ढालबहादुर थापा, ठुलो छोराले पनि उहाँको दुवैजनाको विवाह भएको छैन। बुबा पछाडि उभिरहनु भएको छ, बुबासँग हामी केही पनि कुरा गर्न चाहन्नौँ किनभने यो घडीमा है। र बुबाको चाहिँ अलिकति यो ढाडको समस्या रहेछ, उहाँले केही काम गर्न सक्नुहुन्न र आमाको ढाड भाँचिएर चाहिँ अब केही काम गर्न उहाँले पनि नसक्ने, बुबा आमाको चाहिँ यो अवस्था छ। र दुईजना छोराले निवेक गरेर गिटी बालुवा ढुङ्गा अब कर्मी काम गरेर ज्यामी काम गरेर यो परिवार पाल्नुपर्ने आज यो अवस्थामा आज एउटा छोरा गुमाउँदाको पीडा हामी सबैले बुझ्छौँ। अब त्यहाँ अरू कुरा केही भन्नै पर्दैन है। र अब 8जना पक्राउ परेका छन् आमा, प्रहरीले 8जनालाई पक्राउ गरेको छ।
हजुर हजुर
अब त्यसमा चाहिँ अब तपाईँको अब त्यस्तो त्यो घटनामा कोही पनि त्यसरी उम्किन पाउँदैन, न्याय पाउनुहुन्छ है।
हजुर हजुर।
त्यस्तो त्यो घटनालाई न्याय पाउनुहुन्छ, त्यो घटनालाई ढाकछोप गर्न खोज्ने त्यस्तो कोही कहीँ पनि हुँदैन
न्याय त हामीले पाउनै पर्छ सर। हजुर हजुर
है।
हजुर।
र
जसरी मेरो छोरा गुमायो बाबु, त्यसरी तिनीहरूले सजाय बेसरी पाउनै पर्छ।
हजुर
म हजुर सजाय पाउन पर्छ।
सजाय पाउनुहुन्छ, सजाय पाउनुहुन्छ।
मलाई अरू त केही होइन, मलाई मेरो छोराको मैले खुन बदली मैले लिन्छु मैले भन्दैन।
हजुर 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 हजुर
मैले तिनीहरूलाई आजीवन तिनीहरूले सजाय भोग्नै पर्छ। यो हामी मरेर गए तापनि हजुरहरूले साथ दिनुहोला।
हजुर हजुर। बाबु एउटा कुर्सी ल्याउनु त।
मेरो बाबुको लागि के अरे तिनीहरूले एकदम सजाय भोग्नै पर्छ।
हजुर
तिनीहरू त्यत्तिकै छोड्ने, कसैले कसैले लौ यसरी दिन्छ अरे भनेर छुट नदिनु होला है।
हजुर हजुर हजुर।
मैले दिन्छु भनेर घुसपेस हजुर गरेर।
यसलाई यसरी समाउनुहोस् त माइकलाई। के अरे एकैछिन, हामीलाई एकजना बहिनीले सहयोग पठाउनु भएको छ। त्यो सहयोग सामान त्यो सबै उहाँ बहिनीले पठाउनु भएको र बहिनीले के भन्नुभएको छ भन्दाखेरि, सर मेरो नाम चाहिँ नलिदिनु होला भन्नुभएको छ।
हजुर
उहाँ बहिनीको घर चाहिँ यहीँ आसपासमै हो, सायद यहाँले पनि चिन्नुहुन्छ है। उहाँको बहिनीको घर आसपासमै हो, उहाँ चाहिँ थापा हो, उहाँ चाहिँ वालिङमा बस्नुहुँदो रहेछ। उहाँले चाहिँ सहयोग पठाउनु भएको छ। यो सामानहरू चाहिँ हामी थोरै यसो गर्नुहोस् त, थोरै थोरै यसो समाउनुहोस् है।
यसमा खानेकुरा मात्रै छ आमा है, यसमा खानेकुरा मात्रै छ।
हजुर हजुर
यसमा चाहिँ तपाईँलाई यो चप्पलहरू अनि यो कपडाहरू चाहिँ ल्याइदिएको छु। यो कपडाहरू लाउने कपडाहरू चाहिँ है, यो कपडाहरू चाहिँ बहिनीले पठाउनु भएको है, तपाईँलाई माया गरेर, थापा बहिनीले।
हजुर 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 कहाँ?
तपाईँलाई अहिले म भन्छु कसले पठाएको भनेर। उहाँले भन्नुभएको छ भिडियोमा मेरो नाम नलिनु होला भन्नुभएको छ कि उहाँले चाहिँ।
हजुर हजुर
त्यही भएर तपाईँलाई अहिले यो भिडियो सिद्धिएपछि भन्छु कसले पठाएको भनेर है।
हजुर हजुर हजुर
अनि एउटा टी सर्ट छ, अनि अरू तपाईँको यो के के चुरा सुरा छ, यो चाहिँ तपाईँको लागि हो है।
हजुर हजुर
र एकैछिन, अनि क्यास पनि पठाउनु भएको छ उहाँले है।
हजुर
र यो क्यास चाहिँ राख्नु होला, ल समात्नुहोस् त, यो क्यास समात्नु होला है।
हजुर
र यो जति पनि तपाईँको यो सामानहरू पठाउनु भएको छ, यो चाहिँ तपाईँलाई माया गरेर,
हजुर
तपाईँको यो दुःख देखेर, तपाईँको यो आर्थिक अवस्था, यो आज चाडबाडको बेलामा तपाईँको यो आँसु छौँ।
हजुर हजुर।
र बहिनीले पठाएको 10,000मा है, 10,000मा हामीले चाहिँ 3,000को सामान लिइदिएका छौँ। र त्यसमा चाहिँ अरू क्यास 1 2 3 4 5 6 7, 7,000 तपाईँलाई यो चाहिँ क्यास है, अरूको हामीले सामान लिइदिएका छौँ है। यसै गरेर हामी अर्कोचोटि पनि हामी आउँछौँ, कति पनि गरिसकेका छौँ। अलि सामानहरू, खानेकुराहरू र क्यास पैसा चाहिँ आमालाई चाहिँ हस्तान्तरण गऱ्यौँ। बहिनी, तपाईँले जति खर्च पठाउनु भएको थियो त्यो सामान र क्यास चाहिँ मैले आमालाई दिएको छु है। तपाईँलाई चाहिँ मेरो नाम नलिदिनु होला भनेर तपाईँको नाम मेन्सन गर्न चाहेनौँ। र यदि हाम्रो आमालाई है, बुढी आमालाई यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो मार्फत चाहिँ आमासम्म चाहिँ ल्याएर चाहिँ हामीले पुऱ्याउँछौँ। यो एकदम उहाँको आर्थिक अवस्था पनि कमजोर छ। आमा, छोराले चाहिँ के के गर्नुहुन्छ? ए बाबुहरूले?
ठुलो बाबुको मौरी पालनमा हो के अरे ठुलो बाबु।
हजुर, कति कमाउनुहुन्छ महिनाको भन्नु मिल्छ?
खै बाबुले मलाई बताएकै छैन कति कमाउँछ बाबु, पैसा चाहियो भन्दा बाबुले ल्याएर दिने हो।
हजुर हजुर,
एउटा बाबु यस्तै मिस्त्री काम गर्ने, एउटा बाबु त्यही मौरी पालनमा हो।
मौरी पालनमा हो।
हजुर, दिपेन्द्रको उहाँ।
ए हजुर, दिपेन्द्रकोमा,
हजुर हजुर, चिन्नुभयो होला नि।
दिपेन्द्रलाई चिन्छु चिन्छु चिन्छु।
हजुर, उहाँकोमा काम गर्ने हो।
हजुर
आज जान्न म जान्न भनेर बसेको थिएँ, फेरि के काम परेछ र फेरि जानु पर्यो।
हजुर, तपाईँ कति पनि टेन्सन नगर्नु होला है। यो भिडियो धेरैजनाले हेर्नुहुन्छ, धेरैजनाले सहयोग पनि गर्नुहुन्छ है।
हजुर हजुर
जति सहयोग आउँछ हामी लिएर आएर यथावत जति छ, जति उहाँले हामीलाई पठाउनुहुन्छ त्यति आएर तपाईँको हातमा हामीले राखिदिन्छौँ है।
हजुर
अझै पनि सहयोग आउँछ, हामीले चाहिँ आशा गरेका छौँ दर्शकहरूसँग है।
हजुर हजुर हजुर।
यो दुःखद घडीमा हामी त अस्ति बोल्ने केही शब्द नै पाइएन, तपाईँ त धेरै नै रुनुभयो, धेरै रुनुभयो तपाईँ अस्ति।
मलाई हजुरले मेरो त्यो दिन हजुर आउनुभएको।
हामी त कस्तो भयो भन्दाखेरि हामी त बरु नआउनु पर्ने रहेछ, बरु एक दुई दिनपछि आउनुपर्ने रहेछ जस्तो पनि लाग्यो हामीलाई। तपाईँ एकदमै रुनुभयो, अन्त हामी बुझ्छौँ आफ्नो छोरा गुमाउँदाको पीडा। तपाईँको छोरीहरू पनि आउनुभएको थियो, उहाँहरू पनि धेरै रुनुभयो है। अब रुने होइन कति पनि, अब जे भयो भइहाल्यो। अब घटनामा संलग्न रहेका ती व्यक्ति जुन हत्यारा छन् तिनलाई चाहिँ सक्दो कारबाही हुनुपर्छ र प्रशासनले पनि गर्छ, हामी यही आशा गर्नेछौँ।
हजुर हजुर।
हामीले सोध्ने प्रश्न केही पनि छैन।
खै के भन्नु सर, अब जो भन्नु आमाले भनिसक्यो, मेरो पनि त्यही नै सिद्धान्त हो।
हजुर हजुर, तपाईँ कति पनि सानो मन नगर्नु होला।
त्यो हत्या।
तपाईँको एकजना छोरा हुनुहुन्छ, हामी पनि छोरा नै हो है, हामी पनि छोरा नै हो।
हजुर
भोलि होइन यो घटना केही भयो यस्तो भयो भने हामीलाई तुरुन्त कल गर्नु होला।
हजुर।
हामीले यो घटनालाई चाहिँ हामीले फलोअप गरिरहेछौँ, के के भइरहेछ, को को कहाँ कहाँ गहन के भइरहेछ त्यो हामीले फलोअप गरिरहेछौँ। त्यस्तो भोलिको दिनमा तपाईँले होइन सर हामीले न्याय पाएनौँ, हाम्रो आवाज दबियो, हामीलाई दबाउन खोजियो भन्ने तपाईँलाई त्यस्तो लाग्यो भने तुरुन्त हामीलाई कल गर्नु होला। नम्बर छ यहाँ दिदीबहिनीहरूसँग सबैसँग नम्बर छ, हामीले फलोअप गरिरहेछौँ। त्यस्तो भएको खण्डमा हामीलाई कल गर्नु होला, हामीलाई चाहिँ सम्पर्क गर्नु होला, हामी आउँछौँ र हामी जहाँ जानुपर्छ तपाईँको न्यायको लागि, तपाईँको छोराको न्यायको लागि हामी जहाँ जानुपर्छ, जे जे गर्नुपर्छ हामी त्यो गर्छौँ। तपाईँ ढुक्क रहनु होला यो कुरामा चाहिँ, किनभने ज्यान मार्न कसैको पाइँदैन क्या, ज्यान मार्न कसैको पनि पाइँदैन। ल ठिकै छ, ल मानौ एकैछिन दर्शक पनि एउटा कुरा के छ भने जसको मृत्यु भयो, सुन्नुहोस् है ध्यान दिएर, जसको मृत्यु भयो ल ठिक छ मानौ, सपोज फर इक्जाम्पल उहाँले गल्ती गरेको भयो भने मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? तपाईँले कसरी बुझ्नु भएको छ? आज यो पीडित अवस्था हेर्नुहोस् त, आज एउटा छोराले आज मजदुरी गरेर चाहिँ बाबुआमा पालिरहेको अवस्थामा आज त त्यो छोरा गुमाउनु पर्दा कति पीडा छ। तपाईँको घरमा तपाईँको दाइ, तपाईँको भाइलाई कसैले यस्तै तरिकाले निर्मम तरिकाले रोडमा लछारी पछाडि कुटपिट गरेर चाहिँ हत्या गर्यो भने तपाईँको परिवारमा के बित्छ? तपाईँले एकचोटि यो परिवारलाई, जुन अहिले यो पीडित परिवारलाई तपाईँले आफ्नो ठाउँमा एकचोटि राखेर हेर्नुहोस् त, आफ्नो ठाउँमा राखेर एकचोटि हेर्नुहोस्।
यदि जसको मृत्यु भयो, ढालबहादुर थापाको मृत्यु भयो, यदि ढालबहादुर थापाले केही गल्ती नै गरेको भए, दुई चार शब्द बेसी बोलेकै भए पनि मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? कानुन छैन देशमा। यस घटनामा हामी छौँ। यस घटनालाई चाहिँ हामीले चाहिँ एकदम नजिकबाट निहालिरहेछौँ, हामीले फलोअप गरिरहेछौँ है, फलोअप गरिरहेछौँ। र काहीँ कतैबाट पनि हामी अन्यायमा पऱ्यौँ, हाम्रो आवाज दबियो, हामीले न्याय पाइएन भन्ने खालको फिल भयो र हामीले त फलोअप गरिरहेछौँ। तपाईँलाई त्यस्तो भयो भने हामीलाई तुरुन्त खबर गर्नु होला। कति पनि आवाज दबिएर कति पनि नबस्नु होला।
हजुर
हामी यो माइक लिएर चाहिँ यस्तै पीडित, तपाईँहरू यस्तै पीडित जसको आवाज दबिन्छ गाउँ गाउँमा, त्यस्तै पीडितको चाहिँ आवाजको लागि चाहिँ हामी हिँडेको मान्छे हो है।
हजुर हजुर हजुर
अब हामी चाहिँ अब केही दिनपछि आउँछौँ है, यस्तै सहयोग लिएर आउँछौँ।
हजुर हजुर
तपाईँ कति पनि टेन्सन नहोला, हामी छौँ।
हजुर
तपाईँको म पनि छोरा हो, तपाईँले यसरी सोच्नु होला। जुन घटना भयो त्यो घटनालाई सम्झेर कति पनि नरुनु होला है बुवा, है, कति पनि नरुनु होला है, कति पनि।
हजुर
तपाईँ छोरा मान्छे हो, आमालाई सम्हाल्नु होला, केही छैन। धेरै दर्शकले सपोर्ट पनि गर्नुभएको छ, गर्नुहुन्छ पनि है।
हजुर।
ल त्यसो भने हामी अरू केही पनि भन्न चाहँदैनौँ।